Welcome to Bull House Investment everyone. र मार्केटको हामीले आजको ओभरअल मोमेन्टमको कुरा गर्ने हो भने आज पनि लगभग 31.43 पोइन्ट्सको चाहिँ ड्रपमा मार्केट बन्द भयो है त। र कस्तो देखिएको छ मार्केट भन्नुहुन्छ भने एउटा मेजर सपोर्टको एरियामा मार्केट आइसकेको छ। यो रिजन भनेको एउटा बाउन्स ब्याक दिन सक्ने पोसिबल चान्सेस बोकेको ठाउँ चाहिँ देखिएको छ अहिलेको लागि। जस्तै हाम्रो योभन्दा अगाडि कस्तो थियो भन्नुहुन्छ भने 2660 को रिजनबाट केही बाउन्स हामीले एक्सपेक्ट गर्न सकिन्छ भन्ने कुराहरू हामीले मेन्सन गरिराखेका थियौँ र त्यो बाउन्समा चाहिँ 2730 को रिजन क्लियर ब्रेकआउट दिन्छ भने हामीले बाईको लागि हेर्ने, होइन भने हामी वेट एन्ड वाचमै बस्ने, कन्फर्मेसन कुर्ने भनेर हाम्रो पनि स्ट्राटेजी त्यही थियो र त्यही अवस्थामा हामी मजाले क्यास ब्याकअप राखेर बसिराखेको छौँ, इन्ट्रीको लागि वेट नै गरिराखेका छौँ होइन। र प्रेजेन्ट अहिलेको कन्डिसन्स हेर्ने हो भने पनि के छ, अब यो 2610 देखि 2580 को रिजन भनेको फेरि पनि एउटा रिभर्सल दिन सक्ने, एउटा पोटेन्सियल बाउन्स गर्न सक्ने एरिया रहेको छ मार्केटमा है त। र अहिलेको प्रेजेन्ट कन्डिसन हेर्ने हो भने त्यस्तो bullish momentum, aggressive momentum carry गरेर जाला जस्तो त देखाएको छैन मार्केटले होइन, तर यो रिजनबाट चाहिँ सम्भव हामीले बाउन्स एक्सपेक्ट गर्न सकिन्छ र यो बाउन्सको स्ट्रेन्थ भनेको अहिलेको लागि 2650 सम्मको चाहिँ हुन सक्ने देखिन्छ है त। सो यो रिजनमा पुगेर फेरि रिजेक्सन दिन्छ भने यसलाई सेल गरेर तपाईँहरूले बाईको लागि चाहिँ 2500 बिलोको एरिया वेट गर्न सक्नुहुन्छ भनेर चाहिँ यो रिजनको रिजेक्सन हुँदाखेरि मार्केटले त्यस्तो देखाउँछ है त। र आजको भिडियोमा हामी इच एन्ड एभ्री टाइम फ्रेममै मार्केटको बारेमा कुरा गर्नेछौँ। Hourly time frame, daily time frame, indicators, weekly time frame के देखिएको छ सबै कुराहरू हामी डिटेलली डिस्कस गर्नेछौँ है त। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सबैजनाले भिडियोलाई सेयर पनि गर्नुहोला है त। र यहाँ चाहिँ हाम्रो फ्री टेलिग्राम ग्रुपको लिङ्क रहेको छ, हजुरहरूले हाम्रो फ्री टेलिग्राम ग्रुपमा पनि जोइन गर्न सक्नुहुनेछ। र यो चाहिँ हाम्रो फेसबुकको लिङ्क रहेको छ है, तपाईँले हामीलाई फेसबुकमा फलो गरेर हाम्रो गिभ अवेमा पनि पार्टिसिपेट गर्न सक्नुहुन्छ। गिभ अवेको लिङ्क, फेसबुकको लिङ्क सबै नै यहीँनिर छ, गिभ अवेको फिचर पोस्ट यहीँनिर छ, सो हजुरहरूले फलो गर्न सक्नुहुन्छ। र मैले यहाँनिर डिस्क्लेमर पनि राखिराखेको छु है, यो चाहिँ हामीले एजुकेसनल पर्पजको लागि भिडियो गरिराखेका हुन्छौँ, यसकै आधारमा तपाईँहरूले फुल्ली ट्रेडिङको चाहिँ डिसिजनहरू नलिनु होला भनेर। र मैले हिजो एउटा कमेन्ट्स पनि देखिरहेको थिएँ, उहाँको भनाइ पनि अब क्लियरली राम्रै वेमा भन्न खोज्नु भएको होला होइन। यो कमेन्ट्स है, पोजिटिभ हल्ला हुनु पर्यो बल्ल मार्केट अघि बढ्छ, नेगेटिभ भाइब्स मात्र क्रिएट गर्ने तरिकाको भिडियोहरू देख्छु म बजारमा, के हो भन्नुभएको छ। जस्तो सेन्टिमेन्ट देखेको छ त्यही तरिकाले यहाँ भन्ने हो है। अब आफ्नो ग्रुपमा आफ्नो सर्कलमा भनेको डिफ्रेन्ट पर्सपेक्टिभबाट पनि सोच्न सकियो, तर यहाँनिर त हामीले जे देखिएको छ, जे छ चार्टमा त्यही पढिदिने मात्रै काम हो यहाँ भनेपछि। सो ओभरअलमा यहाँ जे देखिएको छ, जस्तो सेन्टिमेन्ट्स मार्केटले देखाइराखेको छ, हामी त्यही कुराहरू मात्रै कुरा गरिराखेका छौँ। सो जस हजुरहरूलाई चाहिँ मैले सधैँ भन्छु, चित्त बुझ्छ भने यो एनालाइसिस फलो गर्ने होइन, आफू पनि एनालाइसिस गर्ने, रिसर्च गर्ने, ठिक छ, म्याच भइराखेको छ, मेरो पनि होइन पर्सपेक्टिभ यस्तै छ मार्केटमा भन्ने लागिराखेको छ भने मजाले फलो गर्न सकियो आफूले पनि म्याच गरेर। त्यस्तो छैन भने it's your choice है त, फलो गर्नै पर्छ, यही नै स्ट्राटेजी हो, यस्तो गरे मात्रै मार्केटमा कमाइन्छ भनेर हामीले कहिले मेन्सनै गरेका छैनौँ है त। रिप्लाई पनि छ एउटा है, जे छ त्यही भन्ने हो नि, भोलि मजाले बढ्छ किन्नु एनएफएस, सिआरबिएल, एनएबिबिसी, जेएफएल, अरू पनि छन् यस्ता स्टकहरू है, उहाँले दुई तिनवटा मेन्सन गरिदिनु भएको रहेछ। भनेर गाली डुब्यो भने गाली खानुभन्दा जे छ त्यही भनेको बेस्ट हो, मलाई बुल हाउसको मनपर्ने कुरा त्यही छ, जे छ त्यही भन्नुहुन्छ भन्नुभएको छ। Thank you so much है। यहाँ जे देखिएको छ त्यही भन्ने हो होइन, यहाँनिर तपाईँहरूलाई हामीले सजेसन्स पनि दिइराखेको हुँदैनौँ, हामीले त जस्ट जे देखेको छ त्यही कुराहरू मेन्सन गरिदिने नै हो होइन। सजेसन्सको लागि त हामीसँग पेड ग्रुप छँदैछ, तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ हाम्रै स्ट्राटेजीमा, हाम्रै सजेसन्समा, हाम्रै बाइसेल स्ट्राटेजीमा चल्न भने यहीमा कन्ट्याक्ट गरेर हजुरहरूले वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ, you can contact अस। र अहिले डिस्काउन्टेड रेटमै चलिराखेको छ, ओल्ड मेम्बर्सकै रेटमा चलिराखेको छ, जुन योभन्दा हाम्रो अगाडिको रेट्सहरू थियो। सो कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9813970059मा, वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ है त। जुन रिसेन्ट टाइमको अब पार्टिकुलर स्टक पिकहरू जस्तै होइन, हामीले समृद्धि फाइनेन्स कुन लेभलमा बेचेको थियौँ हजुरहरूलाई थाहा छ होला, 962,000 प्लसको लेभलमा। युएमआरएच भयो, एनआरएन भयो, एमकेजेसी भयो होइन, केआरबिएल भयो। सो त्यसरी हामी पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ। हिस्ट्री हजुरहरूलाई थाहा छँदैछ के कस्तो भइराखेको छ भनेर। सो इन्ट्रेस्टेड हुनुहुन्छ सर्ट टर्म ट्रेडिङको पर्सपेक्टिभबाट हेर्ने र मिड टर्मको लागि भने चाहिँ यो नम्बरमा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई पोर्टफोलियो म्यानेजमेन्टको लागि पनि केही टिप्सहरू चाहिराखेको छ होइन, स्टक रेकमेन्डेसन स्विचको लागि छ भने पनि यो नम्बरमा चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फर पेड ग्रुप भनेर तपाईँहरूले मेसेज सेन्ड गर्नु होला है त। ल अब हामी हजुरहरूको स्टक क्वेरिज हेर्नुभन्दा अगाडि आजको मार्केटको मोमेन्टम के कस्तो थियो आवरली टाइम फ्रेममा हामी सुरुमा हेरौँ है त। र हामी आवरली टाइम फ्रेममा हेर्ने हो भने चाहिँ के छ, ओभरअलमा ठिकै ठिकै नै देखिएको छ होइन, त्यस्तो पोजिटिभ माहौल चाहिँ देखिएको छैन स्टिल पनि है। पोजिटिभ माहौल हुनलाई के हुनु पर्यो, मैले बारम्बार मेन्सन गरिराखेको कुरा एउटै मात्रै छ। हिजोको भिडियोमा पनि मैले त्यही कुरा मेन्सन गरिराखेको थिएँ। अलिकति बरु 20 रुपियाँ 30 रुपियाँ महँगो हाल्छु या 4-5% महँगोमै म किन्छु भन्ने स्ट्राटेजीले बस्नु, तपाईँहरूसँग एम्पल क्यास छैन, ब्रोकर अमाउन्ट चलाउनुहुन्छ भने है। किनभने सर्ट टर्म ट्रेडिङ एकदमै क्विक हेर्नेले जो जो लोन अमाउन्टमा चलिरहनु भएको हुन्छ, जसको प्यासिभ इन्कम सोर्स त्यति स्ट्रङ छैन, तपाईँहरूले एकदमै टाइट क्यास म्यानेज गरेर चल्नुपर्ने अवस्था हुन्छ जति बेला पनि। सो त्यो कारणले गर्दा यो लेभलको ब्रेकआउट हुन सकेन भने त फेरि कहिले बेच्ने त, अब फेरि बारम्बार स्टप लस हानेर मात्रै त कमाइ हुँदैन बजारमा। सो त्यही भएर एउटा कन्फर्मेसन प्याटर्नको वेट गर्ने मान्छेले चाहिँ मिनिमम पनि 2660को रिजन अर्थात् अस्तिको जुन हाम्रो हाई छ यसको ब्रेकआउट होस् अनि मात्रै बाई गर्दा बेटर, अर यो जुन ट्रेन्ड लाइन छ यसलाई साइडवेज मेन्टेन गर्दै गर्दै भए पनि ब्रेकआउट दियोस्, त्यसपछि बाई गर्दाखेरि समाउ अलिकति सेफ बस्न चाहिँ सकिन्छ है त। सो कन्फर्मेसन ट्रेडरको लागि आवरली टाइम फ्रेममा बाई सिग्नल्स देखिएन। अर्को के छ भन्नुहुन्छ भने जस्तै मैले मेन्सन गरिराख्ने कुरा के छ, धेरैजनाले चाहिँ सर ब्रेकडाउन भयो अब त बढ्दै बढ्दैन भन्दाखेरि यो लेभलमा मैले पुलब्याक आउँछ होइन, हामीले ग्रुपमा पनि त्यही गरेको थियौँ है, सबैजना एउटै डिसिजनमा चल्न कहिले सक्नुहुन्न। कतिजना ग्रुप मेम्बरहरूले पनि होइन प्रफिट बुकिङ गरौँ भनेको स्टकहरूमा, क्यास म्यानेज गर्नु भनेको स्टकहरूमा पनि बुकिङ भएको हुँदैन। किनभने के हुन्छ, लोभ बढ्दै जान्छ नि त। 25% हाम्रो एक्सपेक्टेसन थियो, 30 दिइसक्यो भने पनि अझै देला नि भन्ने एक्सपेक्टेसन्समा कतिजनाको एक्सपेक्टेसन्सले गर्दा तल आएपछि अनि ब्रेक इभन लेभलमा आयो, अब के गर्ने भनेर सोध्ने पनि धेरैजना हुनुहुन्छ ग्रुपमा पनि त्यसरी ट्रेड गर्ने पनि होइन। तर एक लेभल जस्तै मैले सधैँ भन्ने कुराहरू के छ, टार्गेट 1 पुगेपछि क्यास छैन यदि ब्याकअपमा सेफली चल्न चाहनुहुन्छ भने 40 to 50% book गरिदिनुहोस्। अब ट्रेन्ड नै एकदमै राम्रो छ, पुरै नै एकुमुलेसन अपरेटरको प्लेहरू होइन, एकैचोटि हेभी बाई भइराखेको छ, मजाले स्टकले सर्किटका सर्किट लगाइरहेको छ भने छुट्टै कुरा भयो। तर टेक्निकल सेटअप हेरेर लिनुभएको स्टकहरू छ भने नर्मली सप्लाई जोन पुगेपछि सप्लाई आउँछ नै। सो त्यही भएर हामीले सप्लाई जोनमा सेल गरेर क्यास पनि राख्नुपर्छ। र यो रिजनको ब्रेकडाउन हुँदा पनि त्यही देखिएको थियो, ब्रेकडाउन भयो प्यानिक हुनु पर्दैन, बाउन्स आउँछ, बाउन्स आयो, टेस्ट गर्यो, रिजेक्सन देखियो अनि तल आयो मार्केट होइन। अब एउटा स्ट्रङ सपोर्टको रिजन 1मा आएको छ, यो रिजनलाई पनि टिकाउन सकेन भने चाहिँ हामीले फेरि मार्केटलाई कहाँ पाउँछौँ, लगभग लगभग 2460 आसपासको रिजनमा पाउने देखिन्छ है त। सो एकदमै रिस्क जोन हो यो होइन सर्ट टर्म ट्रेडरले त, किनभने यतिको ग्यापमा पनि 100 देखि 150 अङ्कको फलमा पनि लगभग 15% सम्म त फल आउन सक्छ एकदमै ट्रेड हुने खालको, फ्लक्चुएट हुने खालको स्टकहरूमा। सो त्यही भएर एकदमै नै ध्यान दिनुपर्ने अवस्था देख्छु म अहिलेको प्रेजेन्ट कन्डिसन्स चाहिँ। 2660को ब्रेकआउट हुन सक्दैन पुलब्याकहरूमा भने स्टिल पनि वेट एन्ड वाचकै सिचुएसन देखिन्छ डेली टाइम फ्रेममा। र यो रिजनको ब्रेकडाउन नै हुने हो भने त हाम्रो इम्पोर्टेन्ट सपोर्ट भनेको 2450तिर मात्रै देखिन्छ है त। सो जे देखिएको छ हामी त्यही कुराहरू मेन्सन गर्दै अगाडि बढिराखेका छौँ। अर्को के छ, हामीले इन्डिकेटर्सहरूमा हेरौँ, आरएसआई 36.02 को लेभलमा छ। अब बाउन्स आउन आउन आँट्ने बेला है, 32 33 को रिजनहरूबाट नर्मली बाउन्सहरू क्रिएट भइराखेको हुन्छ, यहाँनिर हामीले हेर्न पनि सकिन्छ होइन। नर्मलमा यो लेभल छ भनेको 34.9 भनेको सिमिलर लेभलमा सन्डे इन्ट्राडे करेक्सन्सहरू भएर बाउन्स दिन सक्ने चान्सेस एकदमै हाई छ मार्केटमा। भोल्युमको प्ले राम्रो देखिएको छैन, डिस्ट्रिब्युसन फेजमै छ, साइडवेज बस्यो बस्यो बस्यो, त्यसपछि यसलाई पनि ब्रेकडाउन दिएको छ भनेपछि एग्रेसिभ एकुमुलेसन्स देखाएको छैन अनब्यालेन्स भोल्युमले। अर्को हामीले मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्स हेर्ने हो भने नेगेटिभ साइडको हिस्टोग्राममा ठुल्ठुलो क्यान्डल स्टिकहरूको डेभलपमेन्ट देखिएको छ भनेपछि पोजिटिभ इन्डिकेसन छैन, यो पनि इन्डिकेटर साइडबाट पोजिटिभ छँदै छैनौँ हामी। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई नै ड्र्याग गर्दै तल ल्याइराखे, सरी लोवर ब्यान्डलाई नै ड्र्याग गर्दै ल्याइराखेको छ भनेपछि यो पनि स्ट्रङ बियरिस सिग्नल्स नै हो, बुलिस सिग्नल छैन इन्डिकेटर साइडबाट। र 20 दिनको मुभिङ एभरेज भन्दा अलिकति तल नै छौँ हामी, 2700 को लेभल आसपासमा छ 20 दिनको हाम्रो मार्केटको मुभिङ एभरेज। र सुपर ट्रेन्डबाट पनि सेल सिग्नल्स छ भनेपछि कुनै पनि इन्डिकेटर्सहरूबाट हामीलाई पर्फेक्ट बाई सिग्नल्सहरू देखिँदैन। अझ हामीले अघि आवरली टाइम फ्रेममा त 2660 को लेभल मेन्सन गऱ्यौँ, इन्डिकेटर्सहरू अलिकति ल्यागिङ नै हुन्छन्, इन्डिकेटरहरूको बाई आउन चाहिँ केही नहुँदा पनि 2690 को लेभल क्लियर ब्रेकआउट भएपछि मात्रै इन्डिकेटरहरूले चाहिँ बाई दिन्छ। सो अब तपाईँ ओभरअल मार्केटलाई हेरेर चल्ने मान्छे हुनुहुन्छ भने 2660 को level clear breakout with volume भएपछि इन्ट्री हेर्न सकिन्छ। इन्डिकेटर्सहरू नै म फलो गर्छु भन्नुहुन्छ भने केही नहुँदा पनि 2690 to 2700 round अफमा त्यसको ब्रेकआउट होस् अनि मात्रै बाईको लागि चाहिँ फेभरेबल छ भनेर रिसेन्ट टाइमको मार्केटको ओभरअल भल्युम र सेन्टिमेन्टले त्यही जनाइराखेको देखिन्छ र क्लियरली चार्टहरूमा पनि त्यस्तै छ है त। ल अब हजुरहरूको स्टक क्वेरिज हेर्नुभन्दा अगाडि आज हामी के हेरौँ भन्दा विकली टाइम फ्रेम हेरौँ है त। विकली टाइम फ्रेम नहेरेको थुप्रै टाइम भइसक्यो हाम्रो। ल विकली टाइम फ्रेममा पनि के छ भन्नुहुन्छ भने विकली टाइम फ्रेममा पनि सपोर्ट लेभल 1 जुन थियो त्यो लेभलमा पुगिसकेको देखिन्छ अल्टिमेटली भनौँ न हैन, यो लेभलको ब्रेकआउट पछिको सपोर्ट। सो यो लेभललाई चाहिँ ब्रेकडाउन दिने हो मार्केटले, 2580 को रिजनलाई चाहिँ ब्रेकडाउन दिने हो हैन। यो लेभलभन्दा मुनिको क्लोजिङ दिने हो भने चाहिँ हामीले फेरि पनि अलिकति तलसम्म लगभग लगभग 2440 देखि 2500 सम्मको रिजनहरू चाहिँ मार्केटमा देख्न सक्ने चान्सेसहरू एकदमै नै हाई छ है। र अर्को कुरा के छ भन्नुहुन्छ भने यो लेभललाई पनि भत्काइदियो मार्केटले भने चाहिँ अलिकति गाह्रो हुन्छ। जस्तै एउटा लो सेट गर्यो, त्यसपछि हाई बनायो, हायर लो नै सेट गर्यो, हायर हाई बनायो, हायर लो सेट गर्यो। अब यही लेभलको साइड मोमेन्टम यसरी बस्ने हो भने ठिक छ, यो लेभलमा हैन हायर लो सेट गरेको छ, हायर हाई जान्छ मार्केट भनेर एउटा लार्जर टाइम फ्रेममा हामीले भन्न मिल्छ। तर यो लेभल अर्थात् हाम्रो 2500 आसपासको लेभलहरूलाई पनि एग्रेसिभ भोल्युमले ड्र्याग डाउन दिएर चाहिँ भत्काउने हो भने फेरि 2240 सम्म पनि मार्केट आउन धेरै टाइम चाहिँ लाग्दैन है। सो सबै पर्सपेक्टिभबाट हेरेर एकदमै क्यास म्यानेज गरेर चल्ने हो। र राइजको मोमेन्टममा 2780 देखि 90 को रिजनलाई क्लियरली ब्रेकआउट गर्छ भने त्यसपछि हाम्रो मोमेन्टम एकदमै राम्रो हुन्छ। 3000 को फर्स्ट टार्गेट, सेकेन्ड टार्गेट 3200 अनि त्यसपछि फर्दर मोर टार्गेटहरू यसको ब्रेकआउट होस् अनि हेर्दै हामी अगाडि बढ्न सकिन्छ। सो बुलिस केसको लागि यो रिजनको मिनिमम पनि ब्रेकआउट चाहियो मिडियम टाइम फ्रेम हेर्नेहरूको लागि, र सर्ट पिरियड अफ टाइमको लागि स्विङ आउन त अलिकति यो मोमेन्टमलाई ब्रेक गर्नै पर्छ जस्तो देखिन्छ अहिलेको प्रेजेन्ट कन्डिसन हेर्दा। सो विकली टाइम फ्रेममा पनि अब हाम्रो 2580लाई चाहिँ सस्टेन दिन सकेन मार्केटले भने अलिकति समय कुरेर मात्रै बाई गर्नु भनेर सजेस्ट गरिराखेको देखिन्छ है त। ल अब हामी हेरौँ आजको ट्रेडर फ्लोर सिट के छ। ओके, आज 74 नम्बर ब्रोकरको है बाइङ र सेलिङ धेरै रहेछ भनेपछि आज टप ब्रोकरमा 74 देखिन्छ। सेकेन्ड नम्बरमा आज सानी सेक्युरिटिज आएको देखिन्छ है, बाइङ सेलिङ लगभग इक्वल नै देखिन्छ। यहाँ पनि नासाको पनि बाइङ सेलिङ इक्वल छ, सेलिङमा लगभग 1 करोड जति धेरै देखियो। भिजन सेक्युरिटिजको पनि सिमिलारिटिज नै छ। इम्पेरियलको आज बाइङ अलिकति धेरै देखियो। क्यापिटल म्याक्सको पनि आज बाइङ अलिकति धेरै देखियो। अनलाइनको आज सेलिङ धेरै छ। आर्य ताराको पनि आज सेलिङ धेरै देखियो। ल एबिसी सेक्युरिटिज भनेपछि हामीले आज ट्र्याक गर्ने 17 नम्बर ब्रोकरको लगभग डबल the टाइम्सको सेलिङ रहेछ है त। के रहेछ हेरौँ हामी। यसको दिप्सिका धितोपत्रको पनि नर्मल छ, यो पनि नर्मल नै भइहाल्यो है। अर्को हामीले हेर्नुपर्ने कुनै छ भने यहाँनिर हेरौँ, 18 19 19, ओके अरू नर्मलै रहेछ है त। ल आज हामीले 74, 42 र 17 नम्बर ब्रोकरको चाहिँ के कस्तो बाइङ सेलिङ भएको रहेछ स्टकहरूमा भनेर ट्र्याक गरौँ है त। ब्रोकरको ट्रेड समरीमा जाउँ, त्यसपछि हामी 17 नम्बरलाई सुरुमा ट्र्याक गरौँ के छ यसको। ल 17 नम्बरको आजको बाइङ र सेलिङको कुरा गर्ने हो भने आज शिवम सिमेन्ट, एसपिडिएल र एमइएलमा चाहिँ अलिकति सेलिङ ज्यादा दिएको देखियो 17 नम्बर ब्रोकरले। 74 नम्बर ब्रोकरमा केही छ भने हेरौँ। ल 74 नम्बर ब्रोकरले चाहिँ केआरबिएलमा ओभरअलमा बाइङ सेलिङ अब आफैले दिएको रहेछ होइन। सो बाइङ अमाउन्ट अलिकति स्लाइटली ज्यादा देखिएको छ। बिइडिसीमा पनि बाइङ धेरै दिएको रहेछ। सिन्धु अभियान ओके, अरूमा सिमिलारिटी जस्ट आफ्नै स्टकलाई चाहिँ म्याचिङ गराएको देखियो 74 नम्बर ब्रोकरको चाहिँ अहिलेको हामीले हेर्ने हो भने है त। अर्को 42 नम्बरको पनि थियो अलिकति डिफ्रेन्ट होइन। 42मा के छ हेरौँ। ल 42मा चाहिँ हेर्ने हो भने एसपिपिएलमा आज अलिकति सेल गरेछ, एसजेएलआइसीलाई पनि आज सेल गरेको देखिएछ होइन। फर्स्टमै अलिकति राइज आइराखेको थियो भोल्युममा होइन, त्यही सेलिङको रहेछ। अरू भनेको नर्मलै छ। नोबेल ब्याङ्क 27,000 किता किनेछ र जिबिबिएल पनि 27,000 किनेछ। फन्डामेन्टल गुड स्टकहरू 42 नम्बर ब्रोकरले आज बाई गरेको देखियो है त। र तपाईँहरू पनि यो smart wealth pro application use गर्न चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ फर्म भर्नु होला है। त्यसपछि चाहिँ माई सब्सक्रिप्सन्समा गएर चाहिँ एउटा सब्सक्रिप्सन प्लान चुज गर्न सक्नुहुन्छ है त। र एउटा प्लान चुज गरिसकेपछि तपाईँहरूले हाम्रो प्रोमो कोड BULLHOUSE bull house भनेर एप्लाई गर्नुहुन्छ भने हजुरहरूले डिस्काउन्ट पनि पाउनुहुन्छ। सो if interested हुनुहुन्छ स्मार्ट वेल्थ प्रो युज गर्न भने चाहिँ हाम्रो प्रोमो कोड बुल हाउस युज गर्न नभुल्नु होला है त। ल अब हामी आजको ओभरअल मार्केटमा सब इन्डेक्स ट्र्याक गरौँ। आज सबैभन्दा धेरै फाइनेन्स घटेको छ है, 2.31%। त्यसपछि हाइड्रो पावर घटेको छ 1.52%, सरी इन्भेस्टमेन्ट त्योभन्दा पनि धेरै घटेको रहेछ 1.95%ले। र त्यसपछि भनेको डेभलपमेन्ट ब्याङ्क घटेको छ 1.25%ले भने सबै सेक्टरमा आज गिरावट नै देखिएको छ। आज तिनवटा स्टक केही पनि चेन्ज नभई बसेको छ। आरम्भ चौतारी, जीवन विकास र पिपल्स हाइड्रो पावरमा कुनै पनि चेन्जेस देखिएन भने 211वटा स्टकहरूमा चाहिँ आज गिरावट आएको छ भने 29 स्टकहरूमा चाहिँ आज राम्रो इन्क्रिमेन्ट देखिएको छ है त। Okay, support micro finance 10%को gain, एसएलबिएसएल सामुदायिक लघुवित्त 7.9%, भूगोल इनर्जीमा 5%, एमसिएचएलमा 4.5, एएनएलबीमा 4.3, आइएचएल 3%, उपकार लघुवित्त 2.9% र अरू पनि सामान्य वृद्धिमा बन्द भएका छन् स्टकहरू। आजको टप 10 लुजर्सहरू के के छन् हेरौँ एकचोटि।
ओके, एनएबिबिसीमा सबैभन्दा ठुलो फल आएको छ है, 9.2 पर्सेन्टेजको फल। अब एकदमै रिस्क स्टक छ होइन, माथिल्लो लेभलमा फन्डामेन्टल विक स्टकहरू प्ले भइरहने खालको स्टकहरू यिनीहरू भनेको। एमकेएचसी 6 पर्सेन्टेजको फल, एमएलबिएसमा 5.8, रिभर फलमा 5.7 percentage, RHGCL 4.6, KKHC 4.02, VLUCL 3.9 र विन नेपालमा पनि 3.8 पर्सेन्टेजको ओभरअल फल आएको देखिन्छ। आजको टप 10 टर्नओभर स्टकहरू हामीले आँखा लाउने हो भने के छ, जानकी फाइनेन्समा 17 करोडको ओभरअल ट्रेडिङ भोल्युम आएको देखिन्छ आज। केआरबिएलमा 11 करोड छ, नेपाल फाइनेन्स 10 करोड, एनआरएन 8 करोड, जोशीमा पनि आज 7 करोडको ट्रेडिङ भोल्युम छ। ओके, सपोर्ट माइक्रो फाइनेन्समा 6.8 सिआरको ओभरअल ट्रेडिङ भोल्युम आएको देखिन्छ। एसपिपिएलमा पनि 6 करोड, एमएचसिएल 5.9, बिएफसी 5.9 र अपीमा पनि 5.7 सिआरको ओभरअल ट्रेडिङ भोल्युम आएको देखिन्छ। आजको भोल्युम पनि ड्राई नै हो, तर लास्ट मिनट्समा केआरबिएलको भोल्युम, एनआरएनको भोल्युम, जोशीको जस यहाँ भएको जुन स्टकहरू छ नि लास्ट मिनट्सको भोल्युममा यिनीहरूले गर्दा अलिकति इफेक्ट भएको छ भोल्युममा है त। आजको युनिट ट्रेडेडको हिसाबले नयाँ स्टक कुनै छन् भने हेरौँ है। निफ्रा नयाँ देखियो धेरै पछि, केआरबिएल देखियो, एकेजिसिएल, एसपिपिएल पनि नयाँ नै हो, अरू भनेको आइरहने खालकै स्टकहरू देखियो। ल अब न्युजहरू केही छ भने हामी ट्र्याक गरौँ है त। प्रि ओपन सेसनमै एक अङ्कले घटेको थियो मार्केट, क्लोजिङ सेसनमा 31 अङ्कको गिरावटमा बन्द भएको छ। अरू कुराहरू के छ, बस्दै कुलमानको विषयमा कुरा हुने, ओके नर्मल न्युज नै देखिन्छ अहिलेको लागि। ओके, ब्याङ्कहरूलाई चाहिँ अब यो नन पर्फर्मिङ लोन एउटा भयो, त्यसपछि होइन यो तरलताहरूको व्यवस्थापन कसरी गर्ने भन्ने कुराहरू एकदमै गाह्रो परिराखेको छ। तरलता थुप्रि नै राखेको छ ब्याङ्कमा होइन। फन्डामेन्टल एक्सेसहरू एकदमै राम्रो छ बाहिरको, जस पहिलाको जुन हाम्रो लेभलमा थियो नि मार्केट, जस्तै नेप्सेको राइज भइराख्दा जुन लेभलमा थियौँ नि हामी यो 2500 आसपासमा हुँदाखेरि, त्योभन्दा अहिलेको 2500को लेभलको फन्डामेन्टल अवस्था देशको चाहिँ अलिकति बेटर भएको छ भनेर हामीले भन्न सकिन्छ, ओभरअल की रेसियोहरू ट्र्याक गर्ने हो भने है त। अरू कुराहरू के छ, एकदमै नर्मलै देखिएको छ। अब 2.5 महिनापछि 2600को बिन्दुमा नेप्से कारोबार रकम भने बढ्यो। अनि सरकार त के मन्त्रीहरू पनि हेरफेर हुँदैनन् भन्ने कुरा आएको रहेछ। ठिकै छ, सरकारको त चेन्ज हुने कुरा त्यस्तो देखिएको छैन अहिलेसम्म। अब हेर्दै जाउँ होइन के हुन्छ, पोलिटिकल सिनारियो पनि भर छैन नेपालको। ल अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी हेर्नतिर लागौँ है त। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सबैजनाले भिडियोलाई सेयर पनि गर्नुहोला है त। र यहाँ चाहिँ हाम्रो फेसबुकको लिङ्क दिएको छ, हजुरहरूले हेर्नुहोला होइन। यो फेसबुकको लिङ्क छ, अनि त्यसपछि हाम्रो टिकटकको, टेलिग्रामको लिङ्क सबै नै दिएको छ यहाँनिर, हजुरहरूले ट्र्याक गर्न सक्नुहुन्छ। र हामीलाई फलो गरेर चाहिँ हाम्रो जुन गिभ अवे चलिराखेको छ त्यहाँनिर हजुरहरूले पार्टिसिपेट गर्न पनि सक्नुहुन्छ है त। ल अब हामी न्युएस्ट कमेन्ट्सतर्फ लागौँ, त्यसपछि हामी टप कमेन्ट्सबाट हेरौँ है त। र पेड ग्रुपको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो नम्बरमा हजुरहरूले कन्ट्याक्ट गर्नुहोला, 9813970059। वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ, फर पेड ग्रुप भनेर हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। ओके, टप कमेन्ट्समा हामी गयौँ। Thank you sir, हजुरको भिडियो कति बेला आउँछ भनेर भनेको हुन्छु, thank you भन्नुभएको छ। You are welcome है, thank you so much for so much love and support है त। नेपाली भिलेज च्यानलजी, गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much पूर्ण बहादुरजी हजुरलाई। नमस्ते सर, आरबिसिएल के गर्ने भन्नुभएको छ। आरबिसिएल एक्ज्याक्ट अन पोइन्ट सपोर्टमा आएको रहेछ है। अब राइज यो लेभलबाट बाउन्स आउन सक्छ, 17,000को रिजन रिजेक्ट गर्छ भने सर्ट टर्म पर्सपेक्टिभ हो भने बेच्न पनि सकिन्छ है त आरबिसिएललाई। भिडियो राम्रो छ सर भन्नुभएको छ, thank you so much Hariji हजुरलाई है। हुर्जा र पिएफएलको हेरिदिनु न भन्नुभएको छ, हुर्जामा के छ हेरौँ है त। ल ओके, हुर्जाले अब आफ्नो सपोर्टको लेभललाई पनि ब्रेक गरेको छ भनेपछि नेक्स्ट सपोर्ट 200को देखिन्छ। राइजमा 240को रिजेक्सन्सहरू देखियो भने हजुरले क्यास म्यानेजमेन्टको लागि पनि हेर्न सक्नुहुन्छ। पिएफएल बाईको लागि अलिकति समय वेट नै गर्दा बेटर होला जस्तो देख्छु म, किनभने इन्स्ट्यान्ट स्टप लस 615मा हान्न गाह्रै हुन्छ अहिले किनिसकेपछि होइन। 560 to 50को लेभलसम्म ड्र्याग हुन सक्ने पोटेन्सियल छ यो स्टकमा पनि, यो लेभल बचाउन सकेन भने। र राइजको मोमेन्टममा तपाईँसँग अलरेडी भएको स्टक हो भने 650 to 60लाई रिजेक्ट गर्छ भने बेचेर लोवर रिजन पनि कुर्न चाहिँ सक्नुहुन्छ है त। सर एसएचपिसी हेरिदिनुहोस् न, thanks sir for best advice. SHPC भनेको अब 45 नम्बर ब्रोकरले एग्रेसिभली एकुमुलेट गरिराखेकै स्टक हो होइन, अहिले पनि यसको होला अलिअलि किता त एकचोटि ट्राई गरौँ है त। सरी, ब्रोकरको स्टक होल्डिङमै जाउँ हामी। र ओभरअलमा 3 to 6 मन्थ्सको टाइम फ्रेमकै एकुमुलेसन्स होला।
ओके, अझै पनि लगभग लगभग 32 लाख किता जति बाँकी छ, 545। ओके, धेरै माथिको रेट रहेछ त, पख्नु है त। हामीले 3 इयर्सको टाइम फ्रेम ट्र्याक गरौँ कतिको छ भनेर होइन, घटेको पनि हुनसक्छ सेलिङ प्रेसरहरूले। ओके, 35 लाख किता रहेछ ओभरअलमा र 473 को एभरेज बाई प्राइसमा 35 लाख किता चाहिँ यसमा 45 को होल्डिङ देखिएको रहेछ भनेपछि त राम्रै रेटमा छ नि होइन। मेजर ब्रोकरको नै 475 छ भनेपछि यो रिजन आसपासको भनेपछि तलैदेखि उठाउँदै यतातिर पनि उठाएको होला ब्रोकरहरूले होइन रिसेन्टली। र फन्डामेन्टल एकदमै राम्रो स्टक छ, तपाईँलाई थाहा छँदैछ। मिड टर्म पर्सपेक्टिभबाट 10 पर्सेन्टेजको बोनस अनाउन्स गरेको छ यो स्टकले र यो लेभलको सपोर्टलाई ब्रेकडाउन गर्छ भने चाहिँ तपाईँले पनि लगभग ब्रोकरको एभरेज बाई प्राइसतिर किन्न पाउनुहुन्छ जस्तो देखिन्छ, 480 बिलो। सो 515को रिजनलाई जोगाउन सक्यो भने तपाईँले बाईको लागि हेर्नुहोला, सकेन भने चाहिँ 480 आसपास कुर्दाखेरि ठिकै होला जस्तो देखिन्छ है त। सर सोनाको होल्डिङ हेरिदिनु न भन्नुभएको छ 1 इयरको। ओके, 1 इयरको हामीले सोनापुर मिनरल्सको होल्डिङ हेरौँ है त। ओके, 99,000 युनिट्स देखिन्छ एक वर्षको है। 485को एभरेज बाई प्राइसमा, 42को पनि 73 छ, यहाँनिर सबैको छ, हजुरले हेर्नु होला। र टेक्निकल पोजिसन्स भन्नुभएको छ। अब टेक्निकल पोजिसन्स एउटा मिडियम टाइम फ्रेमको लागि हेर्ने भने चाहिँ त्यति नराम्रो छैन होइन, किनभने एकदमै लो रिजनमा आइसकेको देखिन्छ। लगभग हाम्रो त्यो 1800, 2200, 2300 आसपासको रिजन जुन थियो त्यही लेभलसम्म आइसकेको छ यो स्टक। अब स्टपलस ट्रेडर हुनुहुन्छ भने 400को स्टपलस राखेर फर्स्ट टार्गेट 500सम्मको हेर्न चाहिँ सक्नुहुन्छ सोनापुर मिनरल्समा है त। सर्वोत्तम 840को बाई थियो, के गर्ने होला भन्नुभएको छ। सर्वोत्तमले पनि कति 10 पर्सेन्टेजको ओभरअल डिभिडेन्ड अनाउन्स गरेको छ, एक्ज्याक्टली सपोर्टको रिजनमा छ। अब 750 टिक्न सकेन भने तपाईँले अलिकति लोवर रिजन 700तिर पनि किन्न पाउनुहुन्छ यो स्टकलाई। तर म्यानुफ्याक्चरिङ ओभरअल एकदमै नै लोमा छ होइन। अब बाउन्स आउन सक्ने पोसिबल चान्सेसहरू छ, तर भोल्युममा एकदमै ड्राइनेसको कारणले अहिले त्यस्तो एग्रेसिभ बाइङको लागि चाहिँ देखिएको छैन। एभरेजिङ गर्न चाहनुहुन्छ भने पनि अलिकति रिभर्सल या अलिकति भोल्युम देखियोस् अनि मात्रै बाई गर्दा बेटर हुन सक्छ है त सर्वोत्तम सिमेन्ट्समा पनि। NLG analysis with broker holding please भन्नुभएको छ। एनएलजीको अब एनएलजीको चाहिँ ब्रोकर होल्डिङको एभरेज बाई प्राइस नहेर्दा राम्रो है, मैले चाहिँ त्यही देखिराखेको छु। किन भन्नुहुन्छ भने एनएलजीको यो यहाँको प्राइस होल्डिङ भनेको यो पहिलाको हो क्या, यो राइट सेयर एडजस्टमेन्ट भन्दा अगाडिको। सो एनएलजीको ब्रोकरको होल्डिङ राम्रो छ। अहिलेको प्रेजेन्ट कन्डिसन हेऱ्यो भने 960को रिजनको फर्स्ट टार्गेट, त्यसको ब्रेकआउट हुन्छ भने 1040सम्मको नेक्स्ट टार्गेट हुन सक्छ एनएलजीमा है त। नमस्ते सर, आइजिआई 722मा बाई एकुमुलेसन गर्दा हुन्छ सर, thank you भन्नुभएको छ राजेन्द्र डङ्गोलजी। आइजिआईमा वेट नै गर्दा बेटर होला कि जस्तो देखियो है यसलाई। अब यहाँबाट बाउन्स त आउँछ, नआउने होइन है, 600सम्मको बाउन्स आउन सक्छ, तर यो रिजनलाई फेरि पनि ड्रपमा टेस्ट गर्दाखेरि सस्टेन दिएन भने 540देखि 50मा पनि किन्न पाउनुहुन्छ। भनेपछि अब एम्पल क्यास छ, एकदमै राम्रो क्यास म्यानेजमेन्ट छ। यो लेभलमा 20% जति मात्रै इन्जेक्टेड छ तपाईँको भने नेक्स्ट 20% एड गरेर अरू तल आउँदाखेरि 60% ब्याकअप राख्न सक्नुभयो। अलरेडी 60 to 70% injected छ भने चाहिँ अहिलेको लागि अलिकति कुरेर नै स्ट्राटेजी बनाउँदा बेटर हुन सक्ला है त। सर एनएफएस कतिसम्म जाला भन्नुभएको छ। एनएफएसको आज के छ भोल्युम? भोल्युम ठिक ठिकै आएको छ है, 10 करोडको भोल्युम आएको रहेछ। के छ बाइङ हेरौँ। ओके, 41को 13,000 किता बाई छ भने सेलिङमा त्यति धेरै रहेनछ होइन। सो एग्रेसिभ बाई पनि छैन, सेल पनि छैन। यसको फर्स्ट टार्गेटको कुरा गर्नुहुन्छ भने 1200देखि 1230को रिजन छ। यो रिजन मजाले सस्टेन गर्यो भने चाहिँ 1400 प्लससम्म पनि लग्न सक्ने देखिन्छ एनएफएसलाई है त। एनएफएसको सपोर्ट कति होला भन्नुभएको छ। अब सपोर्ट त यही हुन्छ, अस्तिको लोलाई सपोर्ट मान्नु होला, 990को रिजन तपाईँको लागि सपोर्ट 1 है त। नमस्कार सर, सिएचएल र वरुणको बाई पोइन्ट भनिदिनु न, thank you भन्नुभएको छ। You're welcome है। सिएचएलको बाइङ पोइन्ट भनेको अब 380को रिजन बिलो गयो भने स्लोली हेर्न सकिन्छ। वरुणको बाई पोइन्ट, वरुणलाई बाई पोइन्टको लागि यसमा पनि सिमिलरै देखिन्छ है, 380तिर गएर सस्टेन गर्यो भने बाई गर्दाखेरि हुन्छ, होइन भने वेट नै देखिन्छ। Thanks sir, good analysis भन्नुभएको छ। You're welcome Vinod Kumar सापकोटाजी है। अब एनएफएस पुल ब्याक फुल्ली हो सर भनिदिनु न भन्नुभएको छ। अब अपरेटरको प्ले भइराखेको स्टकमा भन्नै गाह्रो छ यो स्टकमा, हेर्नुहोस् त। अब एग्रेसिभ पुस पनि गरिराखेकै छैनन् होइन। अब यो रिजन माथि सस्टेन दियो भने चाहिँ समहाउ 1400सम्म पुस गर्न सक्ने चान्सेस देखिन्छ, किनभने एक लेभलको सप्लाई चाहिँ ग्र्याब गरेर लग्यो भन्ने हुन्छ। तर भल्युमको प्ले एकदमै नर्मल देखिएकोले त्यस्तो सबै नै पुल ब्याक होला जस्तो चाहिँ देखाएको छैन अहिलेसम्म। इबिएल सानीमा मिड टर्मको लागि बाई जोन, इबिएलको के छ हेरौँ ल। मिड टर्मको लागि बाइङ जोन 1मा देखिन्छ है यो 575 to 85 भनेको चाहिँ बाइङ जोन 1 छ। सानिमा ब्याङ्क, ओके, सानिमा ब्याङ्क पनि बाई जोन 1मा छ, 300 बाई जोन 1 हो। बाई जोन 2 भनेको 280 बिलोको रिजन सानिमा ब्याङ्कको लागि बाई जोन 2 देखिन्छ। मिड टर्म लङ टर्म हो भने स्लोली एकुमुलेट गर्नको लागि है त। Thank you sir भन्नुभएको छ हाम्रो सरोज थापाजी, you're welcome है। एमएचएल 1.5% प्रफिट छ, बाई सेल अर होल्ड भन्नुभएको छ। एमएचएलमा अब 5%, 1.5% प्रफिट छ भने यो लेभल बिलो भनेको स्टप लस भने हुन्छ। राइजमा 890 to 900 reject गर्छ भने सेल गरेर वेट गर्न पनि सकिन्छ है त। एमडिबी एभरेज गर्न मिल्छ विथ गुड बोनस भन्नुभएको छ। एमजिबी एभरेजिङको लागि एमडिबी 670 बिलो आएर सस्टेन गर्यो भने गर्नु होला, होइन भने 725को फ्लक्चुएसन टिक्न सकेन भने राइजमा बेच्न पनि सकिन्छ है त। एएलबिएसएल बोनस खानको लागि बाई गरेको अराउन्ड 1077, धेरै नै घट्यो, यसको फ्युचर कस्तो होला सर भन्नुभएको छ। ओके, सपोर्टको लेभललाई भत्काइसकेको रहेछ, 840को रिजनलाई टेस्ट गर्न जान सक्छ। फन्डामेन्टल एभरेज स्टक छ अहिलेको लागि हेर्ने भने 720को रिजनसम्म टेस्ट गर्न जान सक्छ। त्यता जाँदाखेरि स्लोली एभरेजिङ हेर्दाखेरि राम्रो नै हुन्छ, मिड टर्म लङ टर्म हो भने चाहिँ है त। सर नमस्कार, कुथेली बुखारीको बोनस खाँदा राम्रो कि सेल गर्नु, please suggest, please sell target भनिदिनु न, thank you भन्नुभएको छ। You're welcome. केबिएसएच कुथेली बुखारीको चाहिँ अब कस्तो छ भन्नुहुन्छ भने स्टपलस हन्ट भएको छैन, 2500 बिलो स्टपलस राखेर तपाईँले राइजको मोमेन्टममा 2890देखि 2930को रिजनमा चाहिँ सेलिङ टार्गेट बनाउँदा ठिकै नै हुन सक्ला जस्तो देख्छु केबिएसएचमा है त। पिएफएल र बिएफसीको भन्नुभएको छ। पिएफएलमा मैले डिस्कस गरिहालेको छु है। ल बिएफसीको के छ? ओके, बिएफसीले आफ्नो सपोर्टको रिजनलाई पनि भत्काएको छ भनेपछि पर्सि सन्डे 730 to 40 test गर्नु नौलो कुरा नमान्दा हुन्छ र फलमा 675तिर आएर सस्टेन गर्यो भने किन्नु होला, होइन भने अहिलेको लागि वेट नै देखिएको छ है त। एमकेएचसीको सेलिङ टार्गेट, एमकेएचसीको सेलिङ टार्गेट अब अल टाइम हाईमा छ स्टक होइन, सेलिङ टार्गेट त अब यही अल टाइम हाईलाई नै सेट गर्दा भयो 560देखि 80को है त। I like your all video, I am big fan for your analysis भन्नुभएको छ। Thank you so much सुमितजी हजुरलाई है। एमकेजेसीको सेलिङ टार्गेट, एमकेजेसीको सेलिङ टार्गेट, सेलिङ टार्गेट 1 एमकेजेसीमा 550 to 60कै रिजन देखिन्छ है। मसँग एनआइसी छ थपुम कि सानीमा किनुम सर भन्नुभएको छ। एनआइसी एसिया, एनआइसी एसियाको बारेमा अहिलेको प्रेजेन्ट कन्डिसनमा अब एकदमै लोमा छ स्टक त होइन, तर फन्डामेन्टल्ली अब जुन पहिलाको लेभल थियो, जुन पहिलाको बिजनेस ग्रोथ थियो, त्यो लेभलको ग्रोथ चाहिँ देखिएको छैन होइन। अब क्यास डिभिडेन्ड, बोनस डिभिडेन्डको लागि अलिकति सस्तो स्टक हेर्दै हुनुहुन्छ भने सानीमातिर आँखा लाउन सक्नुहुन्छ। अब प्राइस रेन्जको हिसाबले ओहो यो त एकदमै तल रहेछ भन्ने पर्सपेक्टिभ हो भने मात्रै एनआइसी एसिया हो, तर यो रिजन सस्टेन गराउन सकेन भने एनआइसी एसियामा नि 350तिर कुर्दाखेरि चाहिँ बेटर होला जस्तो देखिन्छ बाइकको लागि है त। सानिमा ब्याङ्क चाहिँ अब कस्तो छ भन्नुहुन्छ भने जस्तै यसको कम्पिटिटरहरू भनेको यो रेन्जमा कुन छ, हिमालयन ब्याङ्क भयो होइन, पिसिबिएल, एचबिएल यिनीहरू नै भयो, तर फन्डामेन्टल राम्रो छ स्टक, एनपिएलहरू एकदमै नै मेन्टेन छ। अब योपालिको एनपिएलहरू के छ हामीले एकचोटि ट्राई गरौँ होइन। र बोनस डिभिडेन्ड चाहिँ जस यसको कन्सिस्टेन्सी छ क्या, जस्तै एचबिएलले दिएन योपालि होइन, यसको हेर्नुहुन्छ भने 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24 होइन, अब 25मा पनि देला अर्को वर्ष होइन। सो कन्सिस्टेन्सी छ, जति थोरै दियोस् या धेरै दियोस् कन्सिस्टेन्सी चाहिँ देखिन्छ यसको बोनसमा, क्यास डिभिडेन्डहरूमा। अब फन्डामेन्टल की रेसियोहरू पनि त्यति नराम्रो त छैन होला यसको। एनपिएल ओके 64%ले एनपिएल बढ्दा पनि 2.9मै छ भनेपछि अरू कम्पेरिजनमा धेरै नै राम्रो छ यसको है। र ओभरअल अब अरू कुराहरू त ठिकै नै छ, नेट प्रफिटमा अलिअलि गिरावट रहेछ, अपरेटिङ प्रफिटहरूको अलिअलि घटेको रहेछ होइन। जस एनपिएल चाहिँ जस एकदमै मेन्टेन गरेर राख्ने खालको ब्याङ्कमा पर्छ, जस्तै अब एचबिएलहरू यिनीहरूकै कम्पिटिटर त हो होइन। एकचोटि यसको के छ एकचोटि हेरौँ है त। जस्तै अब यिनीहरूको एनपिएल हेर्नुहुन्छ नि, हेर्नु त 4.9% भनेको त कहाँ हो कहाँ धेरै भइहाल्यो नि होइन। यो माइक्रो फाइनेन्सलाई धेरै मान्छौँ हामी इन्भेस्टरको पर्सपेक्टिभबाट, सकेसम्म 2 to 2.5% भन्दा धेरै भनेको त एकदमै धेरै मान्छु म चाहिँ ब्याङ्कमा होइन। जस्तै स्ट्यान्डर्ड चार्टरहरूले मजाले मेन्टेन गरेको हुन्छ, यिनीहरूको हेर्नुभयो भने किन माथि छन् त यिनीहरू ब्याङ्कहरू भन्नुहुन्छ भने एनपिएल नै एकदमै कम छ, 77%ले बढ्दा जम्मा 1.95%, प्रायः 2% भन्दा कमै हुन्छ यसको एनपिएल होइन। इन्भेस्टरले चाहिँ यसरी एनपिएलहरू पनि ट्र्याक गर्दै गर्दाखेरि बेटर है। एभरेस्टको पनि हेर्नुहुन्छ भने एकदमै तल हुन्छ यसको पनि एनपिएल है। यसको त अझ 0 पोइन्ट समथिङ पर्सेन्टेजमा छ ओभरअल नै, भनेपछि कुन लेभलमा मेन्टेन गरेका छन् यिनीहरूले भनेर। जस्तै स्ट्यान्डर्ड चार्टर, एभरेस्ट होइन, सानिमा ब्याङ्क, एडिबिएलको के छ ट्र्याक गरौँ है, यो पनि ठिकै हो ब्याङ्क त। लोवर रिजनबाट मनपर्ने दुईवटा ब्याङ्क हो होइन, सबै हेर्ने हो भने एडिबिएल र सानिमा ब्याङ्क। ओके, यसको पनि 4%मा, यसको पनि धेरै नै माथि रहेछ, योभन्दा अगाडिको क्वार्टर त 5मा थियो रहेछ, भनेपछि यो पनि अहिले त्यस्तो बेटर कन्डिसन्समा चाहिँ रहेनछ है त। सो जस हेर्दाखेरि त्यसरी एनालाइज गरेर लिँदाखेरि बेटर हुनसक्छ। इडिबिएल र एससिआइसी भन्नुभएको छ, इडिबिएलमा के छ हेरौँ। फ्रेस एन्ट्री हो भने वेट नै गर्नु होला, 610को ब्रेकडाउन देख्यो भने अलिकति 500 560सम्म आउन सक्छ।
एससिआइसीमा के छ ल? एससिआइसीको कन्डिसन्स ठिकै नै छ। 640तिर आएर सस्टेन दिन्छ भने एकुमुलेट गर्न सकिन्छ, 720को फर्स्ट टार्गेट है त। चेतनाथ गौतौलाजी धन्यवाद सर भन्नुभएको छ, you're welcome है। सिएचएलको बाई टाइम मैले माथि मेन्सन गरि नै हालेँ सिएचएलको लागि। एचआरएलको भनिदिनु न भन्नुभएको छ। एचआरएलको के छ? एचआरएलमा पनि 740 टु 50को एरिया है, 45 टु 55को एरिया चाहिँ बाइङ जोन पर्फेक्ट देखिन्छ। त्यो लेभल टेस्ट गर्यो भने एक लेभल बाई गर्न सक्नुहुन्छ। सर्ट टर्म पर्सपेक्टिभबाट होइन है, यो पनि मिड टर्म पर्सपेक्टिभबाट। सर्ट टर्म पर्सपेक्टिभ हेर्नेले के गर्नु पर्यो भन्दाखेरि जुन यो ट्रेन्ड लाइन आइराखेको छ नि, मजाको प्याटर्न पनि बन्ने रहेछ यहाँनिर होइन। यो लेभलबाट त बाउन्स दियो भने सो यो लेभलतिर आउँदा हेर्ने कि त यो ट्रेन्ड लाइनको ब्रेकआउट होस् अनि मात्रै हेर्दाखेरि राम्रो एचआरएलमा सर्ट टर्म है त। डिएचपिएल हेरिदिनु पर्यो सर भन्नुभएको छ। डिएचपिएलमा के छ ल? डिएचपिएलमा ओभरअल अल टाइम हाईलाई ब्रेक गरेको रहेछ, रिसेन्ट टाइमको टेस्ट गरिराखेको छ। 320 सस्टेन गर्छ भने 350देखि 60को टार्गेटमा हेर्नु होला, होइन भने अहिलेलाई वेट गर्नु होला। एमडिबीको बारेमा कुरा भइहाल्यो, एमएलबिएलको भइहाल्यो, टिभिसिएलको हेरिदिनु न भन्नुभएको छ। टिभिसिएल आफ्नो रिसेन्ट टाइमको हाईमा छ, 570 टु 80को ब्रेकआउट दिन्छ भने इजिली 640 टु 50को टार्गेट राख्नु होला, दिएन भने अहिलेको लागि 560देखि 70 तपाईँको लागि टार्गेट है त। जिएफसिएल र जेएफएलको अबको दिन कस्तो रहला भन्नुभएको छ। जिएफसिएलको कुरा गरौँ, वेट नै देखिन्छ अहिलेलाई, बाइकको लागि त्यस्तो गुड सिग्नल्सहरू छैन। टार्गेट 1 830को देखिन्छ। जानकी फाइनेन्समा के छ? ओभरअल फ्लक्चुएसन चाहिँ देखिन्छ। फर्स्ट टार्गेट 950सम्मको छ, त्यो रिजनको ब्रेकआउट सस्टेन गर्यो भने 1080देखि 1100सम्म पनि पुस हुन सक्छ। 41 नम्बरकै बाँकी छ। अब दुईवटा प्लेयर्सहरूकै स्टक छ होइन, अब अपरेटरहरूले चलाइरहने खालको स्टक छ त्यो दुईवटा, जेएफएल र एनएफएस। जिएफसिएलको गेम अलिकति डिफ्रेन्ट छ, डिस्ट्रिब्युसन सकिसक्यो यसको, अब फेरि पुस गर्ने बेला एकुमुलेसन देख्यो भने इन्ट्री गर्न सकियो। जेएफएलमा चाहिँ अलिअलि फ्लक्चुएसन हुनसक्छ, एकदमै रिस्क टेकरले मात्रै याद गर्दा हुन्छ है त। शर्माजी thank you so much हजुरलाई फर लभ रियाक्सन्स। भूपेन्द्र श्रेष्ठजी thank you so much हजुरलाई पनि फर लभ रियाक्सन्स है। आनन्द श्रेष्ठजी हजुरलाई पनि thank you so much for love reactions. मान्डुको हेरिदिनु न भन्नुभएको छ। मान्डुको अब एकदमै स्ट्रङ सपोर्टको लेभल आसपासमा छ। अब 820को स्टपलस राख्ने हो भने 980देखि 1000को टार्गेटमा हेर्न सक्नुहुन्छ। विथआउट स्टपलस अहिले नहेर्दा नै बेटर। बिडिसीको टार्गेट भन्नुभएको छ 1 2 3। ल बिडिसीको अब अल्टिमेटली हामीले यहीँबाट यसरी टार्गेट ट्राई गरौँ है त। के देखिएको छ? टार्गेट 1 हिट भयो, टार्गेट 2 पनि हिट भयो, टार्गेट 3 750, टार्गेट 4 815को हुनसक्छ है त। पोजिटिभ होला, मैले यसको बारेमा डिस्कस गरिहालेँ होइन। मैले जे भ्यू देखिराखेको छु मेरो चाहिँ होइन, एनालाइसिसमा के देखिराखेको छु मैले त्यही कुराहरू मेन्सन गर्ने हो। सो हजुरहरूले आफ्नो एनालाइसिस गरेर आफू फलो गर्दाखेरि अझै बेटर होला जस्तो लाग्यो मलाई है। रुरु 791को बाई छ, एड गर्नु कि के होला भन्नुभएको छ। रुरु पनि फन्डामेन्टल त एकदमै राम्रो स्टक हो यो है। टेक्निकल पोजिसन्स त्यति राम्रो छैन अहिले पनि। यो लक इन पिरियड खुलेर तल गएर फेरि माथि बाउन्स ब्याक गरेको स्टक रहेछ। 620 टु 40को रिजन अल्टिमेट सपोर्ट छ यो स्टकलाई। 660 बिलो जान्छ भने स्लोली एकुमुलेट गर्न चाहिँ सक्नुहुन्छ। रुरुमा एकदमै सानो फन्डामेन्टल राम्रै स्टक छ है यो। 5.6 मिलियन मात्रै छ ट्रेडेबल सेयर्स, कति 70-80% कति राइट सेयर पाइपलाइनमा होला, त्यो पनि आउँछ बिस्तारै, तर फन्डामेन्टल चाहिँ राम्रो स्टक छ रुरु है त। जीवन श्रेष्ठजी thank you so much हजुरलाई फर लभ रियाक्सन्स। हरिजी thank you so much हजुरलाई पनि फर लभ रियाक्सन्स है त। So thank you so much everyone for love and support है। र भोलि फ्राइडे रहेको छ, हजुरहरूको अरू केही पनि क्वेरिजहरू छ भने हाम्रो नर्मली फ्राइडे चाहिँ स्टक वाइज सबै भिडियोहरू बनिराखेको हुन्छ, तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला सबैजनाले, र सबैजनाले हामीलाई सोसियल मिडियामा फलो गर्न सक्नुहुन्छ है त। Happy trading everyone.